नगर स्तरीयसम्म पनि मेरो आवाज जाओस् तपाईँको युट्युब मार्फत, होइन? अनि
हिजो अस्ति हाम्रो ज्वाइँ, मेरो ज्वाइँ पाँचथरदेखि यहाँ आएर बस्नु भएको छ। जस्तो नानी लड्दाखेरि दाँत चाहिँ तिनवटा झऱ्यो, होइन, आधी भाँचियो।
भनेर मैले चाहिँ त्यसरी नानीहरूलाई पठाएको।
अनि पठाउँदाखेरि चाहिँ कति बजी पठाउनु भएको थियो हजुरहरूले यहाँबाट?
छिटै हो, छिटै हो।
छिटै
यहाँ तल ल्याउने बित्तिकै
अनि कसरी चाहिँ ढिलो भयो त फेरि तल झर्दा चाहिँ स्कुलमा फेरि हस्पिटल झर्दा चाहिँ?
होइन, उहाँको मम्मी पनि छिटै आइपुग्नु भएको थियो। अब तपाईँहरूलाई जानकारी गराउनु चाहिँ कसरी ढिलो भयो त्यो चाहिँ थाहा भएन।
लानुभएको थियो नि त हाम्रै आँखाको अगाडि लानुभएको थियो कि उहाँले चाहिँ हाम्रै आँखाको अगाडि लानुभयो, यहाँ उयो गर्दै लानु नै भएको थियो।
हामीले चाहिँ माथि सिटी त्यति
अब त्यहाँदेखि त अब यहाँ राउन्ड गरिदिएपछि, गेट गरिदिएपछि यो कुराहरू चाहिँ अब हामीलाई थाहा भएन होइन, के कसो भयो भन्ने कुरा। तर यो स्कुलको हाताभित्र रहँदै गर्दाखेरि चाहिँ अब 9:30 बजेको आसपासमा भएको घटना हो। अब जसमा म 9:30को आसपासमा भएको भनिरहेको,
9:30 होइन रे?
9:30 भन्दा पनि 9:45 जस्तै भएको थियो।
तपाईँले 10 बजेपछि पनि होइन, किनकि बेलहरू लागेको थिएन। त्योभन्दा चाहिँ अब अलिक पछि नै चाहिँ घन्टी लागेको थियो।
बेल चाहिँ लागेको थिएन।
10 बजे अगाडि, 9:45,
त्यस्तै भएको थियो मिस, त 9:45तिरै भएको थियो होला सायद।
त्यो आसपासमा चाहिँ भएको। हामीले अब त्यही हो, अब फर्मल्ली चाहिँ अब हामीले फोन गरिएन, त्यसमा चाहिँ अब हाम्रो एउटा कमजोरी होइन।
फोन चाहिँ नगरेकै हो, तर नानीहरूलाई लिनु चाहिँ पठाएको हो हामीले नै, मैले नै पठाएको।
अब
जस मैले त अब कपी र किताबमा पनि मैले फोन नम्बर त लेखेको।
अनि फ्यानिलको मम्मी पनि छिटै आइपुग्नु भएको थियो यहाँदेखि।
पठाउनु बित्तिकै आउनुभएको थियो उहाँ पनि। आएपछि अलिअलि सफा गरेर उहाँले त्यत्तिकै लानु चाहिँ भएको थियो। अब 10, 12, 1 बजी, 12, 11 बजी भन्नुभयो, त्यो चाहिँ अब हामीलाई थाहा भएन, किनकि यो गरिसकेपछि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ अब हामीले सक्दो चाहिँ छिटै गरेर नै पठाएको।
जस अब मैले एउटा कुरा राखिहालेँ शर्मी सरलाई।
अब के पनि हुन्छ भन्दाखेरि यस्तो अब हाम्रो भनेको यस्तो इन्फ्रास्ट्रक्चरहरू छ होइन, अब अलिकति यताउति गर्ने बित्तिकै चोटपटक लाग्छ नि त। अब यसमा सबै कुराहरू भनेको चाहिँ हामी टिचर्सले, स्कुलले जिम्मा लिएर पनि सकिँदैन क्या। अब बालबच्चा हो, उनीहरूको उफ्रिन्छ कुद्छ, उनीहरूको नेचरै त्यस्तो हुन्छ। अब यहाँ भएको हरेक कुरा अब हामीले उनीहरूलाई त यहाँ अब 10 बजीदेखि 4 बजीसम्म हाम्रो पुरै आँखाको अगाडि चाहिँ राख्न सकिँदैन, किनकि उनीहरू पनि अब यताउति गर्छन्, चल्छन्, उनीहरूलाई पनि एकछिन स्पेसहरू दिनुपर्छ। एउटा घन्टी फिनिस हुने बित्तिकै हामी अर्कोमा जानु पनि राम्रो हुँदैन क्या, किनकि एउटा सब्जेक्टले गर्दाखेरि उनीहरूको चाहिँ त्यो मानसपटलै एक त ट्र्याकमा गएको हुन्छ, उनीहरूलाई एकछिन रेस्ट दिएर मात्रै हामी नेक्स्ट क्लास सुरु गर्ने हो। अब त्यो बिचमा यताउति हुन्छ। अब यसमा जिम्मेवारी चाहिँ कसले उयो गर्ने होला? अब यो भनेको चाहिँ
जस अब यहाँभित्र घटना भइसकेपछि बाहिर निस्किनु भयो, बाहिर निस्किसकेपछि त कमसेकम अब अटो गाडीहरू पाइँदैन होइन, भन्ने बित्तिकै पाइँदैन। त्यो अटो त मैले नै कल गरेर भनेको, उहाँ त्यतिखेर माथि याङ्सीला गएको रहेछ होइन। तर त्यतिखेर त अब हजुरहरू पनि त खाली रहेछ नि त। त्यतिखेर त ल यस्तो समस्या परेको छ, ल यो नानीलाई त लानै पर्छ भनेर चाहिँ तपाईँहरूको अलिकति ज्ञानमा होला, आएको थियो होला नि त।
अब हामीले चाहिँ अब पिटिए उयो अब लानुभयो, प्यारेन्ट्सलाई ह्यान्डओभर गरिदिनु नि त।
गेट बाहिर निस्किसकेपछि त गेट बाहिर जेसुकै होस् भनेर चाहिँ तपाईँहरूले त्यो खालको सोच गर्नुभएको।
एक हिसाबले भन्दा हामीले प्यारेन्ट्सलाई ह्यान्डओभर गरिदिएपछि चाहिँ अब लानु हुन्छ होला भनेर चाहिँ हामी चाहिँ ढुक्क भएको।
त्यही त, गाडी अब ढिलो आउँछ के हुन्छ, तपाईँहरू त यहाँ त वरपर कुदिराख्नु भएको रहेछ त त्यसैखेर त।
अब यहीँ हुन्छ होला भन्ने क्या।
अनि त्यतिखेर त अब त्यो जे होस् अब तपाईँको पनि गाडी थियो होला होइन, ल यहाँ लानुपर्छ भनेर त तपाईँहरूको त अलिकति सोच्न त आउँथ्यो होला नि त।
अब त्यो यति छिटो भइदियो कि अब त्यो उयो नै भएन क्या, अब त्यो कुराहरू नै आएन। अब नेक्स्ट टाइम हामी होइन अब उयोहरूमा चाहिँ हामी सतर्क हुन्छौँ हामी अलिकति।
हस्, र मेरो छोरीको नाम चाहिँ फ्यानिल हो। अनि ल सबैजनालाई नमस्कार। म राजकुमार तामाङ। फेसबुक पेजमा पनि यो भिडियोहरू अपलोड हुनेछ र मैले राख्नुपर्ने कुराहरू एक दुईवटा छ होइन। अब धेरै कुरोहरू समस्या पनि देखिरहेको छ र जति पनि यहाँनिर बुद्धिजीवी हुनुहुन्छ, सर मिसहरूदेखि लिएर हाम्रो सबैजनालाई यहाँ अभिभावक बुवा आमा दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैजनालाई फेरि एकमुष्ट नमस्कार है। विशेष गरी मैले धेरै कुरो त राख्न चाहिनँ। अस्ति अब अलिकति मेरो पनि छोरीको पनि अलिकति गल्ती थियो होला होइन। र कति बजी स्कुलमा ढोका खोल्छ, कति बजी गेट खोल्छ, त्यो कुरोहरू हजुरहरूलाई पनि थाहा होला होइन, ज्ञान होला। तर एकदमै समस्या देखियो, किनकि हिजो मेरो बच्चा अब त्यसरी लडेर अब चार पाँचवटा दाँतै झऱ्यो भनौँ न। अब त्यो समस्याहरू त अब सबैको छ होइन। बच्चा भइसकेपछि सबैलाई प्यारो हुन्छ, सबैलाई माया हुन्छ, एउटा रगतको डोलो हो। तर सर मिसले जब भित्र पसिसकेपछि, स्कुलभित्र पसिसकेपछि, ढोकाभित्र खोलेर भित्र पसिसकेपछि त्यहाँ त धेरै कुरो केयर गर्नुपर्ने हो नि त। यो कुरो चाहिँ धेरै कुरो केयर गर्नुपर्ने। तर यो कुरोमा चाहिँ हजुरहरूले खै अलिकति बुझेर पनि नबुझेको हो कि नबुझ बुझाएर के गरेको हो, यो चाहिँ अलिकति मलाई पनि गुनासो लाग्यो।
र मसिना बच्चाहरू, मेरै नानीसँगै पढ्ने, अब 1मा पढ्दैछ। नानीहरू चाहिँ घरमा गएर, मेरो छोरीको नाम चाहिँ फ्यानिल हो। अनि फ्यानिलको मम्मी, फ्यानिलको मम्मी, नानीको, ए, फ्यानिलको त पुरै दाँत झरेको छ, रगतै रगत आएको छ भनेर यो खालको कुरोहरू गर्नुभयो। नानीले अरू नानीहरू गएर त्यो समाचार पुर्यायो। तर यत्रो सर मिसहरू हुनुहुन्थ्यो, सर मिसहरू हुनुहुँदाखेरि कमसेकम हजुरहरूले कल गरेको भए हुन्थ्यो, एक वचन ल है नानीलाई यस्तो भएको छ है भनेर भनेको भए ठुलो मलाई आशा हुन्थ्यो। तर यो कुरोहरू सर मिसबाट आएन। अनि नानीको आमा घरबाट आउँदाखेरि यहाँ सिँढीमा बसेर रगतै रगत चुहाएर बसिरहेको थियो अरे नानी। र एक दुईजना मिसहरूले पुस्नु हुँदै थियो अरे रगत। त्यतिखेर रगत कति गयो होला? चारवटा दाँत झर्दाखेरि नि बच्चाहरूको कति त्यतिखेर कमजोरी भयो होला, त्यतिखेर कति समस्या भयो होला त्यो बच्चालाई, कति रोयो होला, कति रगत चुह्यो होला। त्यत्रो घटना हुँदाखेरि हजुरहरूले त कमसेकम त्यो कपीमा, किताबमा त मैले फोन नम्बर लेखेर पठाएको थियो त हौ। हजुरहरूले एकचोटि कल गर्न सक्नु भएन? कमसेकम मेरो त घर त कम टाढो त छैन त हौ, लाखबारी पुग्नु परेको छैन त, पारी के अरे खोला पारी पुग्नु परेको छैन त, यहीँ थियो त मेरो घर त, यहीँ थियो त मेरो घर। तर यत्रो समस्या हुँदाखेरि हजुरहरू किन फोन गर्नु भएन एकचोटि? यो मेरो गुनासो, अति नै गुनासो लागेको छ। तर मैले जब घरकोले मलाई फोन गर्यो, फोन गरेपछि नानीको त तिनवटा दाँत झऱ्यो, एउटा आधी छ भनेर भन्नुभयो। ठिक छ, लु पठाइदेऊ भनेर। ठ्याक्कै त्यो हस्पिटल पुर्याउँदाखेरि 12 बजेर 45 मिनटमा मैले तल सरकारी हस्पिटलमा जोइन गरेँ बच्चालाई। यहाँ कति बजी घटना भएको थियो त्यो मलाई थाहा भएन, तर बच्चा त 10 बज्नुभन्दा 5 मिनट त्यस्तै कम त्यस्तै थियो होला, बच्चाभित्र पसिसकेको थियो अरे बच्चा। तर त्यस्तो हुँदाखेरि हजुरहरूले एकचोटि मलाई कल गरेको भए त कहाँ लानुपर्ने, के गर्नुपर्ने भनेर एकचोटि कल गरेको भए त ठुलो मलाई आशा हुन्थ्यो नि त। तर हजुरहरूले कहिले पनि कल गर्नु भएन। अनि अचानक मैले अनलाइनमा हाम्रो याम सर हुनुहुन्छ, याम सरलाई मैले कल गरेँ, सर अनि यस्तो यस्तो भयो अरे त के भयो भनेर भन्दाखेरि अनि ठुलो आत्तिनु पर्दैन भाइ, यस्तो यस्तो कुरा गर्नुभयो उहाँले पनि, यस्तो समस्या परेको छ, मैले त अलिक पछाडि आएको थिएँ, अब अलिक मैले देखिनँ भन्ने खालको कुरा पनि गर्नुभयो। ठिक छ, उहाँ अलिक ढिलो आउनुभयो होला, अरू त आउनुभएको थियो होला नि त सर मिसहरू त, उहाँहरूले त हेर्नुपर्ने हो नि त, ल है हस्पिटल लानुपर्ने हो कि के गर्नुपर्ने भनेर भनेको भए त त्यतिखेर त यसो सर मिसहरू त अगाडि बढ्नु पर्थ्यो नि त त्यतिखेर। त्यहाँ बढ्नुभयो, बढ्नु भएन। नानीलाई टेम्पूमा मलाई आउँदाखेरि मेरो दोकानमा पुर्याउँदाखेरि नानीको मुखमा पुरै खुनै खुन चुहाइरहेको छ, यहाँनिर पुरै त्यो एउटा रुमाल बोकिरहेको छ, हस्पिटल पुगुन्जेलसम्म चाहिँ रगतको धारा झरिरहेको छ। सरकारी हस्पिटलमा लगेर देखाउँदाखेरि सरकारी हस्पिटलले म सक्दिनँ यहाँ म हेर्छु तर म सक्दिनँ यहाँनिर भनेर सरकारी हस्पिटलबाट मलाई क्यान्सल गर्नुभयो। अनि मैले अनि यता हाम्रो सरलाई फेरि भनेँ, यहाँ त हुँदैन अरे, डेन्टलमा लानुपर्ने अरे भनेर मैले भनेँ। अनि त्यहाँदेखि मैले डेन्टलमा ल्याएँ। डेन्टलमा ल्याएर अब हेर्नुभयो डक्टरले, हेरिसकेपछि अब तिनवटा दाँत झरेको छ, एउटा आधी भाँचेको छ, त्यो आधीलाई अब के गर्ने त भनेर भन्नु। त्यो आधी राखे त झन् भोलि के हो के हो, त्यो त पाक्ने हो कि मुख के हुने हो, न क्यान्सर पनि हुनसक्छ नि त बच्चालाई, यो हो कि होइन? बच्चाहरूलाई तपाईँहरूको समस्या पर्दाखेरि भोलि के गर्नुहुन्छ तपाईँहरूले? बोल्नुहुन्छ तपाईँहरू? खै बोल्नु भएको? अभिभावक भएको बच्चाको नानीहरूको आमाहरू खोइ बोल्नुभएको? तपाईँहरू बोल्नुभयो? बोल्नु भएन, होइन? मेरो समस्या हुँदाखेरि त्यस्तो देखियो, तर आइन्दा यस्तो कुरोहरू नहोस्। अनि एक कुरो, अनि अब यस्तो कुरोहरू पनि छन्, होइन? फेरि अब यस्तो समस्याहरू देखिएको छ। र मैले अब चाहिँ बालबच्चाहरू पढाउँदाखेरि पनि सर मिसहरूले अलिकति ध्यान गरेर हेर्नुहोला। र यहाँ अभिभावक आमा बुवाहरू, यहाँ नानीहरूको आमाहरू हुनुहुन्छ, उहाँहरू पनि बेला बेला आएर चेक गर्नु पर्यो।
हो कि होइन? त्यो त चेक गर्नु पर्यो नि त, के कस्तो छ, नानीहरू कसरी पढिरहेको छ, कसरी पढाउँदैछ, सर मिसले के गरिरहेको छ, ल है भनेर त्यतिखेर हाम्रो अभिभावक पनि गएर चाहिँ सर मिसलाई यसरी झक्झायो भने त उहाँहरूको पनि दिमागमा बस्छ नि त त्यो कुरोहरू त। त्यही भएर हजुरहरूलाई मैले यो भन्न चाहेँ। र एक कुरो मैले अस्ति अब शुक्रबार हाफ छुट्टी मात्रै स्कुल लाग्छ होइन, हाफ छुट्टी मात्रै स्कुल लाग्छ, शनिबार लाग्दैन। आइतबार बिहान 10 बजी मात्रै गेट खोल्छ। अनि एकजना हाम्रो मेरै नानी बोकेर जानुहुने सर हुनुहुन्छ यहाँ हाम्रो याम तामाङ, उहाँले भन्नुभएको, अब उहाँ त्यहीँ घरमै हुनुहुन्छ होला, म रेकर्ड पनि ल्याउने थिएँ होइन, उहाँ भएको भए म यहाँ ल्याउने थिएँ, तर उहाँ चाहिँ एउटा अटो चलाउनुहुन्छ, उहाँले पनि दुई चार पैसा कमाउनुहुन्छ। उहाँले भन्नुभएको दुई चारवटा यो कोठामा पङ्खा पुरै गुनुनुनुनु चलिरहेछ शुक्रबारदेखि आइतबार 10 बजीसम्म भनेर यो कुरोहरू पनि हामीलाई जानकारी आएको छ होइन। उहाँले भन्नुभएको छ, उहाँले देखेरै भन्नुभएको होला, नदेखिकन त नभन्नुपर्ने होइन। यस्तो कुरोहरू पनि देखेको छ, यस्तो कुरोहरू पनि आएको छ। र यहाँ अब सर मिस अब छुट्टी भइसकेपछि त उहाँहरूको एउटा ड्युटी निभाइसकेपछि त उहाँहरू निस्केर जानुहुन्छ, तर यहाँ बस्ने त्यहाँ चौकीदार हो कि उहाँले चाहिँ हेर्नुपर्ने हो क्या, विशेष गरी अब बत्ती कहाँ बलिरहेछ, पङ्खा कहाँ बलिरहेछ, पानी कहाँ खोलिरहेको छ, किन बिल धेरै आउँछ तपाईँहरू भन्नुहुन्छ त अहिले पङ्खा जोड्नु पर्ने अरे, पानी जोड्नु पर्ने अरे, के जाति के जाति भन्नुहुन्छ, बिल यसरी उठ्यो त्यसरी उठ्यो, यो चाहिँ पहिला हेर्नु पर्यो नि त। समस्या यो हेर्नु पर्यो क्या, कहाँ पानी खोलिरहेको छ, बच्चाहरू हुन्छन् होइन, उहाँहरू अब दिमाग हुँदैन, त्यो बच्चाहरूले खोलिराखेको हुन्छ, अब पङ्खा खोलिराखेको हुन्छ, पानी खोलिराखेको हुन्छ, कहाँ अब फोहोरमैला गरिराखेको हुन्छ, त्यो कुरोहरू चाहिँ हेर्नु पर्यो नि त चौकीदारले। यो समस्याहरू देखिरहेको छौँ हामीले है। धेरै बिल उठ्यो, अब यसरी तिर्नुपर्ने, यस्तो गर्नुपर्ने भनेर यो कुरोहरू पनि भनिराखेको छ। र यस्तो खालको आइन्दा कदापि नहोस्, राम्रो हुँदै जाओस्। यो विद्यालयलाई हामी अझै पनि सपोर्ट गर्छौँ। र तपाईँहरूले यदि बच्चाहरूलाई अलिकति केयर गरेर गर्नु भएन भने हामी फेरि त्यसमा कदापि पनि क्षमा गर्ने छैनौँ। र यति नै भन्न चाहेँ मैले। हजुरहरूलाई के कस्तो लाग्छ, मैले यति भन्न चाहेँ। हस् त, धन्यवाद सबैजनालाई।
होइन, तर हामीले गर्दै भन्दै जाँदाखेरि कमी कमजोरी सबैबाट हुन्छ र यो कमी कमजोरीलाई आगामी दिनमा हामी अझै व्यापक छलफल गरेर अझै व्यवस्थित तरिकाले अगाडि बढ्छौँ। नानीहरू अब घरमा पनि कति, अब मेरै नानीहरू पनि स्कुलमा म गर्थेँ होइन, तर घरमै पनि अघि कतिखेर थाहा नपाइकन लडेर यत्रो यत्रो टुटुम्को उठाएर कतिचोटि मैले हस्पिटल पुर्याएको छु होइन। तर यो चाहिँ अलिकति उहाँको चाहिँ एकदमै जटिल भएको हुनाले हामी यसमा तपाईँसँग सम्पूर्ण विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्षमा माग्दै अब यो कुरालाई
हिजो अस्ति हाम्रो ज्वाइँ, मेरो ज्वाइँ काँसपरदेखि यहाँ आएर बस्नु भएको छ। जस्तो नानी लड्दाखेरि दाँत चाहिँ तिनवटा झऱ्यो होइन, आधी भाँचियो। जस्तै यो सर्वप्रथम यो विद्यालयले हरेक वर्ष वार्षिक परीक्षा फलमा चाहिँ यसरी अन्तर्क्रियात्मक कार्यक्रम अभिभावक शिक्षक बिचमा राखेको एकदमै राम्रो छ। यो चाहिँ निरन्तर रहोस् भन्ने कामना गर्न चाहन्छु। र मैले सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने, जस्तो मेरो छोरा कक्षा 5 र 6 मा, ए, कक्षा 5 अहिले 6 मा, 6 को पनि एक्जाम दिइसकेको छ भने छोरी चाहिँ अहिले केजी 1 केजी 2 कतिमा हो त्यो राम्ररी थाहा छैन मलाई। तर के भयो भने क्लास 5 मा पढ्दाखेरि ग्रामर जस्तो यो विद्यालयको कोर्समै समावेश गर्नुभएको होला पाठ्यक्रम, ग्रामर चाहिँ किनाउनु चाहिँ भयो तर त्यो विषय पढाइ भएन भन्ने खालको कुराहरू मैले सुनेँ। छोरालाई पनि सोधेँ, ग्रामर चाहिँ घरमै पढ्ने रे बाबा भनेर भन्नुभयो, भन्यो छोराले। त्यस पछाडि फेरि कक्षा 6 मा पनि ग्रामर फेरि पनि किनाइयो, एक दुईवटा लेसन चाहिँ पढाइयो, फेरि त्यो कम्प्लिट भएको छैन अथवा पढाउनु भएन सरहरूले चाहिँ भन्ने खालको कुरा आयो। त्यो चाहिँ के हो, कसले पढाउनुहुन्छ होइन, विद्यालयको त्यो चाहिँ के छ, सरहरू मार्फत यो चाहिँ उत्तर चाहन्छु, पढाइ हुन्छ हुँदैन भन्ने विषयमा चाहिँ तपाईँहरूले एन्सर दिनुहोला। त्यसपछि अर्को चाहिँ अब म त प्राय शुक्रबार शनिबार झर्ने, त्यस पछाडि गइहाल्ने पहाडतिर, अनि आउँदाखेरि चाहिँ विद्यालयको पठन पाठन सम्बन्धी कुराहरू हुँदाखेरि चाहिँ के सुन्न आउँछ भने जस्तो इङ्ग्लिसको डिमान्ड अभिभावकहरूमा चाहिँ छ होइन। जस्तो इङ्ग्लिस मिडियम पढाउने दुईवटा सेक्सन होला यहाँ मलाई लाग्छ, डिपार्ट होला, एउटा नेपाली मिडियम अर्को इङ्ग्लिस मिडियम। त्यसमा चाहिँ अलिकति इङ्ग्लिस स्पिकिङको इन्भाइरोमेन्ट, इङ्ग्लिस इन्भाइरोमेन्ट चाहिँ भएन भन्ने खालको चाहिँ अभिभावकहरूले चाहिँ गुनासो गर्नुहुन्छ। जस्तो अभिभावकहरूको त डिमान्ड छ नि त इङ्ग्लिस, कि इङ्ग्लिस पछाडि सिक्ने हो, सिक्दै जाँदाखेरि बोलिन्छ भन्ने पनि छ, तर अझै पनि त्यो खालको इङ्ग्लिसको इन्फ्लुएन्स चाहिँ नेपाली समाजमा छ अथवा संसारभरि नै छ जस्तो लाग्छ। र धेरै एकाडेमिक बुकहरू पनि इङ्ग्लिसमै पढिने, इनोभेसनको कुराहरू पनि इङ्ग्लिसमै भएको हुनाले चाहिँ अलिकति त्यो चिजलाई चाहिँ सुधार्नुहुन्थ्यो कि भन्ने खालको मेरो एउटा चाहिँ जिज्ञासा भनौँ, यो सुझाव पनि छ। के छ तपाईँहरूले भन्नुहुन्छ होला अहिले हाम्रो चाहिँ यस्तो यस्तो छ, इन्भाइरोमेन्ट राम्रै छ, तर त्यो चाहिँ गाउँघरमा त्यो कुरा आएको रहेछ भन्ने खालको कुराहरू पनि गर्न सक्नुहुनेछ। अर्को कुरा चाहिँ हिजो अस्ति हाम्रो ज्वाइँ, मेरो ज्वाइँ पाँचथरदेखि यहाँ आएर बस्नु भएको छ। जस्तो नानी लड्दाखेरि दाँत चाहिँ तिनवटा झऱ्यो होइन, आधी भाँचियो। जस्तो 10:30 बजे, अराउन्ड 10, 10:30 बजीतिर त्यस्तो भयो।
10:30 होइन, त्यो 10 बज्नुभन्दा
9:30 10 बजे ल त्यतिखेर भयो। तर अभिभावकलाई चाहिँ जानकारी गएन भन्ने खालको कुराहरू आयो। त्यो चाहिँ एकदम दुःखद छ, किनभने विद्यालय कम्पाउन्डभित्र अभिभावक के अरे नानी बाबुहरू छिरिसके पछाडि त्यो चाहिँ विद्यालयको आफ्नो सन्तान सम्झिनु पर्छ सर मिसहरूले। कमसेकम त्यहीँ छ होइन, घर टाढा पनि छैन। एकजना कोही सरले अथवा फोन मार्फत अथवा त्यहाँ गएर यसो खबर गरिदिनु भएको भएदेखि एकदमै राम्रो हुन्थ्यो क्या, राम्रो म्यासेज जान्थ्यो त्यो। तर हिजो अस्ति भावुक हुँदै सुनाउनु भयो कपाल काट्नु जाँदाखेरि, मेरो घर त्यहीँ थियो, म यहाँ आएको थिएँ दोकानमा, तर त्यो कुरा चाहिँ आएन। सानो नानीहरू भरै 11-12 बजीतिर आएर सुनाउँदाखेरि चाहिँ एकदम यस्तो भयो, तातेर मैले नै लिएर आएँ भन्ने खालको कुराहरू त्यो आए। एकदमै दुःखद हो नि त त्यो त। जोसुकै होस्, जोसुकै अभिभावकको नानी बाबु होस्, स्कुल परिसरभित्र छिरिसकेपछि त्यो विद्यालय परिवारले चाहिँ मेरो सन्तान हो भन्ने सम्झिन्छ होला जस्तो लाग्छ। म पनि स्कुलमै अध्यापन गराउने हुनाले हाम्रोमा लाइन बस्दा बस्दै एकजना नानी चाहिँ ढल्यो, उसको लडेको पनि होइन, त्यो कमजोर भएर के भएर एकजना सर र मिसले चेपेर उहाँ कुदाएरै लानुभयो क्या, लगभग 7-8 किलोमिटर टाढा। त्यो गर्छन्, तर यहाँ चाहिँ जानकारी भएन भन्ने खालको कुरा त्यो चाहिँ गुनासो आयो। जस्तो दाँतमा त त्यो कस्ने ठाउँ पनि हुँदैन, त्यहाँदेखि गएको गएकै प्लट गरेर भने त नानी बेहोस होला अथवा उसको समस्या हुन्छ नि त, त्यो त स्कुललाई एकदमै अप्ठ्यारो छ। यो एक दुईवटा कुराहरू राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
नगर स्तरीयसम्म पनि मेरो आवाज जाओस् तपाईँको युट्युब मार्फत होइन। नमस्कार, म चाहिँ पूर्व व्यवस्थापन समितिको सदस्य पनि हो र मैले चाहिँ के कुरा सुनिरहेको थिएँ भने जस्तै अब शिक्षा ऐन आउँछ अनि मात्रै एडमिसन गर्न सुरु गर्नु होला भनेर जस्तो पनि सुनेको थिएँ। तपाईँहरूले कसरी बढाउनुहुन्छ यो अब एडमिसन कार्यक्रम होइन, यो तपाईँहरूले नै जान्ने कुरा। र मैले अलिकति छोटोमा मात्रै कुरा गरेँ, जस्तै नास्ताको विषयमा, यो खादाको विषयमा मैले हाम्रो याम सरलाई पनि मैले फोटो खिचेर देखाएको थिएँ। जस्तै एकदम कमी नास्ता दिने जस्तो देखिएको छ। यो कुरामा चाहिँ तपाईँहरूले एकदम को को हुनुहुन्छ तपाईँहरू यहाँनिर अनुगमन टोली होइन, तपाईँहरूले यो अनुगमन गरिदिनु पर्यो भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। साँचो नै होला।
त्यो हाम्रोमा मात्रै होइन,
यसको समस्याको समाधान त गर्नु पर्यो। नगरपालिकाले यदि स्थानीय शिक्षा पढाउँछ भने होइन, यो चाहिँ नगर स्तरीयसम्म पनि मेरो आवाज जाओस् तपाईँको युट्युब मार्फत होइन। म चाहिँ के भन्छु भने बुक बेगारको पठन पाठन कि त नहोस् होइन भन्न चाहन्छु, कि त बुक पठाइदिनु पर्छ।
त्यो त यहाँ रोक्न सकिँदैन।
होइन, नगर स्तरीयमा नगरले नै गर्नुपर्ने यो कुरा हो।
त्यो नगरलाई नै हामीले दिने हो।
यो चाहिँ यो कुरा चाहिँ तपाईँ हामी मिलेर त्यो नगरलाई कसो गरेर हुन्छ व्यवस्थापन गर्नु लाउनु पर्ने हुन्छ। मेरो भनाइ यति नै हो।